सिङ्गो चाहिँ यो साबिक वार्ड नम्बर 1लाई चाहिँ 3-4 भागमा विभाजन गरेर चाहिँ चलेको आज श्रमदान कार्यक्रम हाम्रो चलिरहेको अवस्था हो यो।
हजुर।
यसले गर्दाखेरि यहाँ जो आजको श्रमदान कार्यक्रममा हाम्रो उपभोक्ताहरूको सन्तोषजनक नै उपस्थित छ, यसमा खुसी नै छौँ हामी। विगतको तुलनामा यसपालिदेखि जो सुरुवाती चरणमा सुरुवात यो बाटोलाई चाहिँ पिच हुने क्रमको लागि यो बाटोलाई चाहिँ स्तर उन्नतिको लागि चाहिँ एउटा बाटो ढोका खुलेको छ होइन।
हजुर हजुर हजुर।
यसलाई चाहिँ हामी यो चाहिँ आम चाहिँ जनताहरू यहाँको स्थानीय उपभोक्ताहरू पनि हर्षित पनि छौँ हामी।
हो।
जस यसै गरी चाहिँ यही हिसाबले चाहिँ नि आर्थिक वर्ष पनि अब 81 82 82 83 यसरी निरन्तरता भयो भने अब यो पिच हुनलाई खासै धेरै समय लाग्छ जस्तो हामीले चाहिँ नि लाग्दैन होला भन्ने हामीले आशा र अपेक्षा पनि राखेका छौँ हामीले।
त्यही अब बाटो देख्दाखेरि अब यत्रो दिन म हिँड्दाखेरि अब धेरै कठिनाइ भयो, अलिक साह्रै। दिउँसो त ठिकै छ, झन् बेलुका बत्ती बालेर बेलुका राति हिँड्नु पऱ्यो भने त झन् साह्रो। अब अस्तिदेखि नै अब गर्ने भन्दा भन्दा आज चाहिँ टाइम मिला, आज गऱ्यौँ। अब माथिसम्मै पुर्याउने हाम्रो टार्गेट चाहिँ सक्सेस भएन। अब भ्यायो भने त भोलि म एक्लै भए पनि हान्ने विचारमा छु म त।
एक्लै भए पनि।
आखिर यो सकिहाल्ने हो।
दर्शक आज हाम्रो दोहान बिच चिने डाँडा जाने सडक मार्गमा चाहिँ आज बृहत श्रमदान कार्यक्रम हुँदैछ। हाम्रो कालीमाटी आँपटारका उपभोक्ताज्यूहरूले श्रमदान गरिरहनु भएको छ।
यो अलिकति मोटी मोटी अलिक मोटो घाटो चाहिँ थिच्नुपर्छ यहाँ। हामी लुती लगाएर चाहिँ अलिक भ्याउँदैन कि ए अलिक मोटो घाटो अलिकति घाँटीहरूको मान्छेले थिच्नु पऱ्यो।
1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 19 20 21 23 25 जना जतिको हाराहारीमा आज हामी श्रमदानमा छौँ।
हामी लाटो मान्छे पनि यस्तो पनि थिच्नुपर्छ।
यतिखेर
अनि सबै ठ्याक्कै पत्ता लगाउनु भने हो
धमाधम अहिले श्रमदानको काम हाम्रो भइरहेको छ है।
भर्खर यहाँ
ल धमाधमै त हाम्रो महिला टोलीहरू एकदमै धेरै छ। आँपटारका महिला टोली दिदीबहिनीहरू। हाम्रो आँपटार कालीमाटीको समूहको चाहिँ एकदमै हाम्रो सक्रिय सहभागिता छ। मात्र 3जना हाम्रो छुटेको छ टोलबाट, जुए काइला, आज निखिल र लव दाई, यता कर्ण मामा, अनि हाम्रो माथि लक्ष्मण साइला, अनि यता नवराज। हाम्रो 4जना 5 घर छुटेको छ। उहाँहरू साथीहरूलाई चाहिँ अब 1000 रुपियाँको दरले पऱ्यो। अरू हामी सबैजना आँपटारका छौँ। हाम्रो राजकुमार लामा बाहेक सबैजना महिलाहरू यति धेरै सहभागी हुनुहुन्छ। कामको एकदमै गुणस्तर मापन हुन्छ हाम्रो चाहिँ। फेरि अब कसले राम्रो काम गर्ने, अब चिने डाँडाको समूहको राम्रो काम हुन्छ कि हाम्रो हुन्छ कि, यसरी हामीले चाहिँ भक्काभक्की बिहान 7 बजीदेखि हाम्रो टिम चाहिँ खटिरहेको छ। अब हामी 25 जनाको हाराहारीमा छौँ यतिखेर। श्रमदानको विषयमा अलिक भनिदिनुहोस् न, अब के छ आज सहभागी कतिजना जति भए, नआउनेहरूलाई के छ?
यो खै हजुर
डट पनि भरे अहिले मोबाइलै टिप्नुपर्छ।
अब यो हाम्रो चाहिँ नि जुन यो 82 सालको है,
हजुर,
यो 82 सालको यो वर्षालाई चाहिँ बर्खालाई चाहिँ मध्यनजर गर्दै यो पहिलोचोटि हाम्रो श्रमदान कार्यक्रम आज चलिरहेको अवस्था छ होइन।
वर्षकै पहिलो। हजुर
यहाँ चाहिँ हामीले यसपालि चाहिँ नि यो जुन सिङ्गो चाहिँ नि यो साबिक वार्ड नम्बर 1लाई चाहिँ नि 3-4 भागमा विभाजन गरेर चाहिँ नि चलेको आज श्रमदान कार्यक्रम हाम्रो चलिरहेको अवस्था हो यो।
हजुर।
यसले गर्दाखेरि यहाँ जो आजको श्रमदान कार्यक्रममा हाम्रो उपभोक्ताहरूको सन्तोषजनक नै उपस्थित छ, यसमा खुसी नै छौँ हामी।
भनेपछि लगभग कतिजना जति घरधुरीहरू?
अब यो 4 भाग विभाजन कम्तीमा पनि हामी यो 30-35 घरको चाहिँ हाराहारीमा एउटा ग्रुपमा यसमा हामी 100% चाहिँ उपस्थित छ।
हजुर हजुर
एक दुईजना भनेको आफ्नो ठाउँ तलमाथि हुन्छ नै।
हजुर हजुर
जो 99%को सहभागी छ, त्यसमा हामी खुसी नै छौँ। यसमा चाहिँ नि यसपालि जुन बर्खाको चाहिँ सुरु चरणलाई हामीले चाहिँ नि यो ठाउँको चाहिँ नि बालबालिका चाहिँ नि होइन विभिन्न चाहिँ नि अब सामग्रीहरू ओसार पसार गर्नलाई चाहिँ सहज होस् भनेर चाहिँ पहिलो चरणको चाहिँ श्रमदान कार्यक्रम छ।
हो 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 हो
हुन त यस्तो श्रमदान कति गर्नुपर्छ कति गर्नुपर्छ होइन, त्यसले गर्दाखेरि पहिलो चरणमा हामी आज जुन आउने असार साउनलाई मध्यनजर गर्दै हामी काम चलिरहेको अवस्था छ, त्यस्तै छ।
हो हो हो। वर्षमा लगभग कतिचोटि चाहिँ यहाँको श्रमदान हुने गर्दछ यो ठाउँमा चाहिँ?
यसमा हाम्रो चाहिँ नि अब मिनिमम 3 देखि 4 चोटि होइन, यो 3-4 महिना पिरियडमा हामी 3-4 मिनिमम अब तपाईँको चाहिँ नि भोलि पर्सि असार साउनलाई फाँटुरो कार्यक्रम आउँछ।
3-4 महिनाको पिरियडमा?
फेरि मेन झरीमा त झन् अलरेडी चाहिँ हामी चाहिँ पटक पटक गरिराख्नु पर्ने गरिरहनु पर्छ।
हो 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 हो
त्यो सँगसँगै मिनिमम हामी 3-4 चोटि आवश्यक पऱ्यो त्योभन्दा बढी पनि हुनसक्छ, त्यस्तो छ हाम्रो।
हो हो हो। अब यो के छ त, अब यो बाटो पिच हुने कुराहरू, यो ड्रेन निर्माण गर्ने कुराहरू, बजेटको कुराहरू के त्यो चाहिँ कसरी अगाडि बढिरहेको छ?
अब जस विगतको तुलनामा यसपालिदेखि जस सुरुवाती चरणमा सुरुवात यो बाटोलाई चाहिँ नै पिच हुने क्रमको लागि यो बाटोलाई चाहिँ स्तर उन्नतिको लागि चाहिँ एउटा बाटो ढोका खुलेको छ होइन।
हजुर हजुर हजुर।
यसलाई चाहिँ नि हामी यो चाहिँ आम चाहिँ जनताहरू यहाँको स्थानीय उपभोक्ताहरू पनि हर्षित पनि छौँ हामी।
हो हो।
जस यसै गरी चाहिँ नि यही हिसाबले चाहिँ नि आर्थिक वर्ष पनि अब 81 82 82 83 यसरी निरन्तरता भयो भने अब यो पिच हुनलाई खासै धेरै समय लाग्छ जस्तो हामीले चाहिँ नि लाग्दैन होला भन्ने हामीले आशा र अपेक्षा पनि राखेका छौँ हामीले।
हजुर हजुर।
यही कुरामा चाहिँ नि हामी आशावादीमै छौँ भनौँ न।
यस यो पिच हुने कुरा करिब करिब सम्भावना बन्छ 2-4 वर्षको दौरानमा भन्ने नै आश अपेक्षा राख्नु भएको छ स्थानीयवासीले।
हजुर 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 हजुर।
आज चाहिँ विशेष महिलाहरूलाई नै हामीले बढी देखिरहेका छौँ श्रमदानमा, पुरुषहरू चाहिँ अलिकति नभएको अवस्था हो अथवा चाहिँ अन्य कतै रोजगारीमा जानुभएको हो?
अब यो ठाउँमा अलिकति अब यो सबैलाई जानकार नै छ छन चाहिँ, अब विशेष गरी हामी यो चाहिँ यो धरानको यो 20 नम्बर वडा भनेको अलिकति चाहिँ पूर्व चाहिँ नि यो वडा अध्यक्ष मणिराम राईज्यूको चाहिँ नि भाषालाई चापडीमा लिएर बोल्दाखेरि होइन, यो चाहिँ तपाईँको चाहिँ नि हामी गरिबीको चाहिँ रेखामुनि बसेर हामी एउटा चाहिँ गरिखाने एउटा चाहिँ बुनोबुटो गरेर गरिखाने चाहिँ ठाउँ स्थल पनि पऱ्यो।
हजुर। हो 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 हो
त्यसले गर्दाखेरि यो हामीले यस आजको श्रमदानमा र विगतको श्रमदान पनि आउने श्रमदान पनि पुरुष भनेर चाहिँ अब बनीबुटोको लागि आफ्नो रोजीरोटीको लागि अब जे होस् हातमुखको लागि दैनिक चाहिँ आफ्नो चाहिँ खर्च पानीको लागि पुरुषहरूको अलिकति सङ्ख्या आज उपस्थितिमा अलिकति कमी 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 आइरहेको अवस्था हो।
हो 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 हो
त्यो सँगसँगै आज हाम्रो यही चाहिँ जुन आफ्टर कालीमाटी यो टोल विकासको चाहिँ नि जुन अधिकार क्षेत्रभित्र चाहिँ दुईवटा श्रमदान पनि हुँदैछ।
हो। हजुर हजुर।
अब यसमा सँगसँगै आज यो बाटोको श्रमदान सँगसँगै उता हाम्रो खेल मैदान फुटबल खेल मैदानको लागि श्रमदान पनि हुँदैछ। केही पुरुषहरू त्यता पनि गइरहेको छ।
हुँदैछ। हो हो हो।
त्यसले गर्दाखेरि हाम्रो पुरुषको चाहिँ टिम अलिकति
हजुर हजुर।
सहभागिता कमी हामी देखिन चाहिँ सक्छौँ भनौँ न।
हो हो। भनेपछि यहाँको स्थानीयवासीहरू यो आपद विपद पर्दाखेरि गर्नुपर्छ भन्ने विषयमा नाइनास्ती छैन।
जे होस् आजको चाहिँ यो भेलाले चाहिँ अब मैले महिलाको चाहिँ नेपाल सरकारको नीति नियमअनुसार चाहिँ महिलालाई 33% भनेको छ पुरुष बराबरी।
हो हो
त्यसले सायद त्यो पनि जनाउनु भएको होला सायद उहाँ दिदीबहिनीहरूले होइन।
हो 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 हो
अब जे होस् सँगसँगै अलिकति विगतमा चाहिँ के थियो भने अब महिलाहरू भने जहिले पनि घरमा बस्नुपर्ने, आफ्नो चाहिँ नि होइन आफ्नो श्रीमानले चाहिँ नि कराएको खटाएको अब लुगा धुने भात पकाउने होइन गाईबस्तु खेदाउने त्यस्तो अवस्था घरमै चाहिँ नि रुममा लिएर घरमै चाहिँ नि कुवाको भ्याकुता कुमार कुवामै रमाउँछ भने जस्तै कुवामै रमाइरहेको चाहिँ अवस्था थियो।
हो हो हो
यसले चाहिँ केही शिक्षित भएछ भन्ने कुरो पनि बुझिन्छ। यही सँगसँगै अब उहाँहरूको सक्रियताले जे एक आपसमा चाहिँ नि एउटा रिलेसन होइन, एउटा चाहिँ एउटा शिक्षित गफगाफ योजनाको विषयमा अब कतिपय कुरा के हुन्छ भने यो सँगसँगै कतिपय कुरा हामी चाहिँ नि यो ठाउँको विकासको निम्ति हामी चाहिँ नि अब मिटिङ बस्नु पऱ्यो, छलफल गर्नु पऱ्यो भन्दाखेरि महिलाहरूले के भन्ने हुन्छ भने ए किन जानु पऱ्यो मिटिङमा, के गर्नु पऱ्यो भन्ने कुरो हुन्छ।
हो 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 हो
तर स्वयं महिलाहरू आफै उपस्थित भइसकेपछि यो मिटिङको पनि आवश्यकता रहेछ, विकास निर्माण यसरी अगाडि बढ्नुपर्ने रहेछ, आफ्नो घर परिवार आफ्नो फ्यामिली आफ्नो श्रीमानलाई चाहिँ यसरी चाहिँ प्रोत्साहन दिनुपर्ने रहेछ भन्ने कुरा पनि उहाँलाई सायद यो श्रमदानले उहाँलाई पाठ सिकाउँछ। किनभने यहाँनिर एक अर्का सेयरिङ पनि हुँदै जाने भयो नि त।
हो हो हो
अब चाहिँ होइन यसो गर्नु पर्यो। अब यसमा चाहिँ 10जना चाहिँ अब तपाईँ चाहिँ एउटा चाहिँ नकारात्मक हिसाबले सोध्ने भएदेखि सोध्ने व्यक्ति भए थियो भनेदेखि चाहिँ तपाईँको चाहिँ त्यसमा 3जना चाहिँ एउटा चाहिँ शिक्षित मान्छे त्यो महिलाले त क्याप्चर गर्ने भयो नि त।
हो हो हो
यो तरिकाले यस्तो उस्तो यसरी गर्दा हाम्रो चाहिँ ठाउँ विकास हुन्छ, त्यसले पाठ त्यो लाइन लिन्छ कि भन्ने एउटा आशा पनि छ।
हो हो। यो क्षेत्रको विकासमा जस्तो महिलाहरूको सहभागिता उच्च रहेको छ भने।
उच्च रहेको छ। अब तपाईँहरू चाहिँ यो तपाईँ सायद यो चाहिँ यो हाम्रो मिडिया यो तपाईँको चाहिँ मिडिया चाहिँ यो चाहिँ तपाईँको चाहिँ अन्तर्गत पनि यसले पनि अहिले हामी देख्न सक्छौँ होइन।
हो हो हो।
यसमा तपाईँको भनौँ भने तपाईँको चाहिँ नि के अरे 75% चाहिँ नि महिलाको सहभागिता छ आज देखिरहेको छौँ तपाईँ हामीले होइन।
सहभागिता हामी यहाँ देखिरहेको पनि छौँ। के छ खाजा खानाको व्यवस्थाहरू उहाँहरू के आफै खाएर कि तपाईँले खाजा पानी व्यवस्था त्यस्तो राख्नु भएको छ कि के छ?
आज खाजापानीको चाहिँ अब के हुन्छ भने तपाईँको चाहिँ नि बिहान आयो होइन, सबैकै त्यो आफ्नो घरको चाहिँ व्यवहार आफ्नो चाहिँ टहल पहल गरेर चाहिँ आउनुपर्ने अवस्था हुन्छ।
अह
त्यसले गर्दाखेरि हामीले चाहिँ बिहान 7 बजेको समय तोकेको, त्यस सँगसँगै अब अघि नै पनि भन्यो हामीले, विशेष गरी घरको चाहिँ नि अब रपटप मिलाउने, त्यसको चाहिँ नि अब चाहिँ नि थन्को मन्को गर्ने त छोरी मान्छे नै भयो।
अह अह
त्यसले गर्दाखेरि छोरी मान्छेले आफ्नो घर उठेर आफ्नो व्यवहार आफ्नो घर सरसफाइदेखि लिएर थन्को मन्को गर्दा होइन, खाजापानी खाँदा 8 8:30 बज्छ नै बज्छ।
बच्चा बच्चा हो हो
त्यसै गर्दाखेरि अब उहाँहरूले चाहिँ नि सायद खाजापानी हामीले चाहिँ सुरुमा चाहिँ अब केही जानकारी पनि गरेका थियौँ हामीले, खाजापानी खाएर खाजाभुजा आफूले आवश्यक पर्ने खाजाभुजा लिएर जाने भनेर।
अह।
आज त्यस्तै छ, आज खाजापानी खाएर आज खाजापानी आफ्नो लिएर आएको छ, नल्याउनेले त दुई चार पसल छ, त्यही खाजाभुजा खाएर पनि काम गर्ने भन्ने कुरा छ।
आज बिहानदेखि बेलुकासम्म यो
बिहानदेखि बेलुकासम्म
भनेपछि अब श्रमदानबाट बाटो निर्माणको कार्य वार्षिक रूपमा भइरहेको छ। यो नौलो विषय चाहिँ भएन यहाँको स्थानीयवासीलाई।
नौलो विषय भएन यो पनि एकदम एकदम।
कतिौँ वर्षदेखि चाहिँ गरिरहनु भएको छ यहाँहरूले?
यो तपाईँको चाहिँ नि लगभग अब भनेपछि 22-23 वर्ष त भइसक्यो नि।
हो हो हो
अब सुरुवाती चरणमा हामीले चाहिँ 65-66 मा यो बाटो चाहिँ नि एउटा चाहिँ सुरुवात ट्र्याक निर्माण गरेको। त्यहाँदेखि त्योभन्दा पहिले चाहिँ हामीले विद्युत, त्यसपछि विद्यालय होइन, खानेपानीदेखि नै हामीले भनौँ न अब त्योभन्दा तपाईँ लगभग लगभग अब 20-30 वर्ष नै भइसक्यो सन्दर्भमा पनि चलिरहेको छ।
अह अह श्रमदानबाटै चलिरहेको छ सबै
अब अलिकति सरकारको चाहिँ आँखा खुलेको कुरो खुलेको भने यसपालिदेखि ठुलो रकम भनेको हामीले चाहिँ 1.5 करोडको योजना यहाँ जुन यो बाटोलाई एउटा चाहिँ पार्न सफल र परेको पनि छ होइन।
सडक निर्माणमा। अह
अब यही हो, अब पहिले भनेको तपाईँ 4-5 लाख 8-10 लाख हुन्थ्यो आउँथ्यो, त्यसले सरसफाइ गऱ्यो, त्यो बर्खामा त्यो बजेट चाहिँ सोहोरपटर गरेर मधेसमा पुऱ्याइदिन्थ्यो, अब प्रदेशतिरै पुऱ्याइदिन्थ्यो भनौँ न, प्रदेश आएको प्रदेशतिरै पुऱ्याइदिन्थ्यो।
पुऱ्याइदिन्थ्यो। अह जान्थ्यो।
यसपालिदेखि चाहिँ केही आशा छ, ठुलो बजेटले केही अलिकति प्रभावकारी ढङ्गले अलिकति यो काम हुन्छ होला, त्यसले गर्दाखेरि त्यो सायद नपुऱ्याउला भन्ने आशा छ हामीलाई।
हो, यहाँ टोल विकास संस्थाको अध्यक्ष हुनुहुन्छ होइन।
हजुर,
अब यो एब्सेन्ट हुने जो चाहिँ नि श्रमदानमा नखट्ने अभिभावकहरूलाई चाहिँ के जरिवानाको कुराहरू के छ त्यसो कुरा?
अब यसमा हामीले चाहिँ नि अनिवार्य रूपमा सबैलाई सकेसम्म उपस्थित हौँ होइन। यो चाहिँ यो खरेडीमा यो मन्दीमा सकेसम्म चाहिँ पैसा नउठाओस्, असुल नपरोस्, उहाँबाट पैसा लिनु नपरोस् भन्ने हाम्रो आशा चाहिँ सोचै हो।
अह अह
त्यसमा अब उहाँ सँगसँगै अब उहाँहरूले चाहिँ नि हामी जान सकिएन, हामी मेरो तर्फबाट चाहिँ तपाईँलाई चाहिँ नि यति उति कति राख्नु पर्छ रेट त्यो अनुसार हामी छिर्छौँ भन्यो भने हाम्रो रेट चाहिँ नआउनेले चाहिँ हामीले चाहिँ नि अब मिनिमम लेबरको भाडा, लेबरको चाहिँ नि हाजिरादेखि लिएर हामीले चाहिँ मिस्त्रीको हाजिरा चाहिँ बिचमा क्यालकुलेसन गरेर अहिले मिस्त्रीले खाने भनेको तपाईँ 1200-1300, लेबरले खाने भनेको 700-800।
अह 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 अह
हामी नर्मली चाहिँ तपाईँ छोरी मान्छेले 600-700 खान्छ भने नर्मली पुरुषहरूले त 850 त खान्छ नि।
अह खान्छ,
त्यसलाई मध्यनजर दुइटाले क्यालकुलेसन गरेर हामीले 1000मा चाहिँ कायम गरेको छ नआउनेहरूलाई हकको हकमा।
त्यो चाहिँ तपाईँले उठाउनुहुनेछ।
हजुर,
अब अन्तिममा हाम्रो सम्पूर्ण श्रमदाता टोलवासीहरूलाई के भन्नुहुन्छ?
अब हुन त तपाईँको चाहिँ के भन्न म चाहन्छु भने यो बाटो म टोल विकास समितिको चाहिँ अध्यक्षको मात्रै होइन, सिङ्गो त यहाँ आज जतिजना उपस्थित हो सबैको पनि हो।
अँ हो हो हो
यसमा चाहिँ नि सबैले चाहिँ नि हाम्रो चाहिँ सूचनालाई मध्यनजर गर्दै सूचनालाई चाहिँ एउटा चाहिँ नि स्वीकार गर्दै उहाँहरूले चाहिँ सबैजना उपस्थित भएर चाहिँ अब यो हाम्रो चाहिँ यो बाटोलाई चाहिँ नि भनौँ न अब आउने बर्खालाईबाट चाहिँ अवरोध नहोस् भन्नको निम्ति हामी लागि पर्नु हुने सम्पूर्ण आम साथीभाइ तथा दाजुभाइ दिदीबहिनी होइन, सँगसँगै अब तपाईँ पनि चाहिँ आज यो क्षेत्रको चाहिँ यहाँ भइरहेको चाहिँ विभिन्न गतिविधिलाई चाहिँ यो ठाउँभन्दा बाहिर बाहिर ठाउँ ठाउँमा पुर्याइदिने हुने तपाईँ आफै पनि स्वयं उपस्थित हुनुहुन्छ होइन।
अह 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 अह
त्यसले गर्दाखेरि आम यस आजको श्रमदानमा उपस्थित हुने चाहिँ चेलीबेटी दिदीबहिनीहरूलाई होइन दाजुभाइहरूलाई सँगसँगै तपाईँले पनि विशेष धन्यवाद दिन चाहन्छु।
अह अह हस्, धन्यवाद दाजु। हस् हस्।
हस्, हुन्छ, हस्, धन्यवाद।
यो हाम्रो ठेकदार साहब फेरि खटिराख्नु भएको छ बिहानदेखि नै। उहाँले चाहिँ भनेपछि ढुङ्गाहरू केही बाँकी राख्नु भएन है यतातिर। उहाँले सरेपछि तपाईँको पुरा क्लियर, एकदम क्लियर भएको छ, बाटो एकदम राम्रो पनि भएको छ। ए आफै पुरै लागिराख्नु भएको छ उहाँ पुरै बिहानदेखि नै। भने हामी यहीँको मान्छेहरू चाहिँ फेरि आउन सकिरहेको छैनौँ। कति बज्यो अहिले टाइम? 5 बजिसक्यो है।
6 बजीसम्म हान्नु पर्छ।
अब त्यो त्यहाँ माथिको माटो साटो सोर्दा ओर्दा 6 बजी नै हाल्छ।
तपाईँले त गर्नु पनि आवश्यक थिएन नि त श्रमदान। थियो र यहाँको चाहिँ हामी रात दिन हिँड्ने मान्छे भन्दा तपाईँले धरानमा चाहिँ आनन्दले बस्नु हुने नै हो नि त, होइन र?
यो अचेल चाहिँ म पनि आइरहेको छु, हिँडिरहेको छु, त्यही भएर धेरै अप्ठ्यारो महसुस भएको कारणमा गरौँ भन्ने हो।
यहाँको नआउने साथीभाइहरूलाई चाहिँ के भन्नुहुन्छ तपाईँ? तपाईँ एकदमै भित्र मनदेखि साँचो कुरा चाहिँ के भन्नुहुन्छ? यो थाहा पाइ पाइ समस्या पनि छ, बाटोको अवस्था पनि बुझेको छ, खन्नुपर्छ, ढुङ्गा बोक्नुपर्छ भन्ने थाहा कुरा पनि आउँदैन, उहाँहरूलाई चाहिँ के भन्नुहुन्छ?
साथीभाइहरू आफू जानेर नै गर्नुपर्ने हो। अब बाटो देख्दाखेरि अब यत्रो दिन म हिँड्दाखेरि अब धेरै कठिनाइ भयो, अलिक साह्रै। दिउँसो त ठिकै छ, झन् बेलुका बत्ती बालेर बेलुका राति हिँड्नु पऱ्यो भन्दा झन् साह्रो। अब अस्तिदेखि नै अब गर्ने भन्दा भन्दा आज चाहिँ टाइम मिला, आज गऱ्यौँ। अब माथिसम्मै पुऱ्याउने हाम्रो टार्गेट चाहिँ सक्सेस भएन। अब भ्यायो भने त भोलि म एक्लै भए पनि हान्ने विचारमा छु म त।
एक्लै भए पनि।
आखिर यो सकिहाल्ने हो, ढुङ्गा टिपेर फ्याल्ने त हो। ढुङ्गा टिपेर फ्याल्ने, खाल्टाखुल्टीमा माटो भर्ने हो, त्यतिको त एक्लै पनि सकिन्छ। गर्दै गर्दा साथीभाइ पनि कोही आउँला।
ल मैदानको चाहिँ के छ? मैदानको चाहिँ मैदानतिर पनि बिहान भ्याउनु भयो नि त एक बेला मैदानतिर पनि।
मैदानको माथि छेउमा पहिरो जाला जस्तो भएर त्यहाँ पनि हामी तिनजना गएर चाहिँ बुद्ध भाइ, हामी पदम भाइ गएर तुलसी सुलसी काटेर आयौँ।
हजुर हजुर।
मैदानको त अब पानी पर्दा पनि कुनै अप्ठ्यारो छैन, टेन्सन छैन।
नमस्कार हजुर, नमस्कार। ल धन्यवाद।
3 बजीतिर गएर अनि
माटो कता पुगेको छैन?
माटो यता एक दुई बेल यतातिर हाल्नु है। यो
सबै
त्यो तपाईँको अगाडितिरको मेमनेमा छैन, मेमनेमा
ल आम्मामा के हो कहिलेको रिस पोखाउनु भयो नानाले।
खै के हो यो? यसलाई यही मौकामा दाउ पार्नु भनेको।
होइन नि, अरू गएर यो बिर्सेको त।
एक दिन
जाने नि के नजाने।
आज के हुने?
गाडी भाडा साडी भाडा खानु महँगो, 1500 जति लगेको फेरि त्यो कराउने हुन्छ ए फेरि ज्याभरे केब्रे भयो केब्रे।
बोरा लिएर आउनु पर्दैन? बोरा त ल्याएन अन्त आमा चाहिँ लानुहुन्छ होला भनेर चाहिँ मैले त्यहाँ भेला पारिदिएँ।
ठुलो बोरा बोकेर आउनु पर्दैन?
यसरी पानी दिउँला खाउँला भन्ने सोचेको थिएँ।
सधैँ आउँदैन थियो र सधैँ उठिन्छ त।
ए
बोतल ल्याइदिएछ के के गर्ने हो?
यो त दिउँ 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 के हुँदैछ देशमा?
के भएछ होइन, के होला कि
माया कि त।
हो, यतिमा त आइहाल्यो नि।
खै काम ए बाहिर ढिलो जानै पाइनँ नि आमा यस्तो।
यता त तपाईँको माटो अलिअलि फिलिङ गरी भइहाल्यो नि, भइहाल्यो। अब यो खाल्टो चाहिँ बनाउनु, खाल्टो लाग्नु
खाल्टो अलिअलि
यता पऱ्यो होला हौ।
है।
अहिले उता यो हाम्रो फुलमाया नाना हेर्नु त यति धेरै जोस।
मेन्दो माया, मेन्दो माया
मेनुमाया नानाको
सबै कुराको अगाडि।
उप पनि हो नि त फेरि, उप
उप पनि हो नि त फेरि।
उप हुनुहुन्छ।
उप हो नि।
ओहो,
मेरो नाम पढ्दा के पो भनेर त हाँसेको।
पतले गर्दा पनि हुन्छ, पतले गर्छ।
गर्दै गर्दा पनि अब गर्नै परेको छ, के गर्नु।
लु हाम्रो यता मिस पनि आज एकदम श्रमदानमा। टोली त हाम्रो जस कति 25 जनाभन्दा ज्यादा पो छ जस्तो लाग्यो आज
हाम्रो उपज्यू छ है, त्यहाँ बुझ्नुपर्छ हौ।
गिन्ती गर्दाखेरि।
डाटा चाहिँ गर्नु आउनु न,
ल
डाटा चाहिँ
दन्त सर,
अलिक खानु भन्दैछ यता त मन्दैछ।
हाम्रो श्रमदाताजीहरू। यतिखेर हामी धानबिसको यो चिनी डाँडा जाने सडकमा आज 27 गते वैशाख महिना श्रमदानमा जुटिराख्नु भएको छ। यसरी विशेष गरी महिला दिदीबहिनीहरूलाई हामीले धेरै सहभागी देखिरहेका छौँ। महिलाहरूको अत्याधिक उपस्थिति रहेको छ। लगभग 75% चाहिँ महिला दिदीबहिनीहरू चेलीबेटीहरूलाई हामी यो श्रमदान कार्यक्रममा देखिरहेका छौँ। आज हामीले चाहिँ चिनी डाँडा सडक खण्डमा चाहिँ दुईवटा टेलोले दुई ठाउँमा चाहिँ श्रमदान गरिरहेको पनि छ। चिनी डाँडा टेलोले माथिल्लो बेडमा चिनी डाँडा स्वास्थ्यमा श्रमदान गरिरहनु भएको छ भने तल्लो टेलोले चाहिँ तल्लो क्षेत्रमा त्यसले श्रमदानको कार्यक्रम यसरी आज शनिबारको दिन गरिरहनु भएको छ।
होइन, भोलि चाहिँ उमेर पानी खोलिहाल्छु,
गाह्रो छ, के गर्नु, मासु भात छैन,
मासु त छैन।
मासु भात भएको रमाइलो नै हुन्थ्यो ल।
हामी पनि श्रमदानको त पितै हो नि, होइन?
पितै हो, पितै हो, हो
यहाँ पितादेखि लिएर मातादेखि लिएर हामी सबै चिज हो बाटोको चाहिँ है।
हो। यसरी अहिले लगभग 12 बज्न आँटेको छ। बिहानदेखि सबैजना खाली पेटै हुनुहुन्छ, खाजा सामान्य खाएर। यस्तो अवस्था छ। अहिले चिसोको कार्यक्रम भइरहेको छ। त्यस्तो चाहिँ चिसो उता चिसो आयो।
बिसौँ बिसौँ ल एकछिन ल, अहिले चाहिँ 5 मिनट चिसो खाने ब्रेक ल।
बिरेक है बिरेक।
ब्रेक गरौँ, ब्रेक गरौँ ल, नखाने ल।
भरे पनि होला नि त
सबैजना चिसो खाउँ। चिसोले पनि एनर्जी पो दिन्छ त, चिसोले एनर्जी दिन्छ चिसोले। लु लु,
होइन। अहिले चाहिँ यो कम्पनीबाटै आएको ब्रेक, अघि चाहिँ अब अहिले चाहिँ कम्पनीबाट ब्रेक आयो ल 5 मिनट कम्पनीको ब्रेक
कम्पनीको ब्रेक यो चाहिँ।
कम्पनीको ब्रेक है यो चाहिँ।
बसौँ।
चिसो खानेले त अलिकति तागत आउँछ अरे भन्छ, चिसोले तागत बनाउँछ नि।
तलमा जाने हो।
जान जान जान। हाम्रो दिउँसो भर्खरको फेरि सुरु भयो।
बिहानदेखि अब के के गर्दा 9 बजी नै हाल्छ, 8:30 ढिलो 8 8:30 बजी नै हाल्छ।
हामी 20-22 जना जति छौँ फेरि।
अनि दुईजना आयो खालि पालामा उयो गर्ने मात्रै।
दिउँसोको यो श्रमदान खाना अन्त नि खाजासाजा खाइयो।
अब 9 बजे खाना खाएर लिएर आउने।
त्यसो गरेर भात खाएर आउनु
खाना पछाडि श्रमदान फेरि सुरु भएको छ।
भात तरकारी सबै खाएर मात्रै आउनु भ्याउँथ्यो।
हाम्रो नाति,
मेरो घर काभ्रे भन्न उपेक्षा चाहिँ।
काभ्रेको नाति नै आएर श्रमदानमा।
मामा घर आएको भाइ कहाँ हो तिम्रो घर?
ल, महिला टोलीको सहभागिता चाहिँ एकदमै राम्रो रहेको छ।
घरमा काम गरेको थियौ यसरी? मतलब यस्तो काम गरेको थियौ घरमा? गर्थ्यौ?
हजुर,